एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट top 100 question and answer for Nepali मिडियमको स्टुडेन्टको बारेमा चाहिँ छलफल चाहिँ गर्न गइराखेका छौँ है। टप 100 मध्ये आज चाहिँ हामी लङ एन्सर क्वेसन जुन चाहिँ 15 वटा रहेको छ नि त्यसको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ बुझ्न गइराखेका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले भेरी सर्ट एन्सर क्वेसन 50 अनि सर्ट एन्सर क्वेसन 35 वटाको चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ पार्ट 1 र पार्ट 2 भन्ने भिडियो बनाइसकेका छौँ। तपाईहरुले चाहिँ त्यो भिडियो हेरेर मात्र आजको यस भिडियो पार्ट 3 मा चाहिँ आउनु होला है। आजको यस भिडियो चाहिँ पार्ट 3 को रहेको छ। सो हामीले चाहिँ यो 100वटा क्वेसन चाहिँ आजको यस भिडियोमा चाहिँ टोटल 3वटा पार्ट गरेर चाहिँ सिद्धाउने छौँ र 100वटा क्वेसन चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा सजिलो रूपमा पास पनि हुनुहुनेछ। त्यसका साथसाथै तपाईहरुले चाहिँ A+ लिन चाहिँ एकदमै धेरै हेल्पफुल पनि हुनेछ। अनि तपाईहरुले चाहिँ यो 100वटा क्वेसनको चाहिँ PDF चाहिन्छ भने चाहिँ तपाईहरुले चाहिँ वाट्सएपमा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौँ है। ल, लङ एन्सर क्वेसन छलफल गरौँ। लङ एन्सर क्वेसनको क्वेसन नम्बर 1 मा हेरिहालौँ। क्वेसन नम्बर 1 मा चाहिँ हामीले एउटा टेबल दिएर चाहिँ टेबललाई चाहिँ सल्भ गर्न भनेको छ। 8 मार्क्समा चाहिँ यस्तो खालको क्वेसन चाहिँ क्वेसन नम्बर 20 मा चाहिँ हरेक वर्ष सोधेको हुन्छ है। यो खालको क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो यसको बारेमा चाहिँ हामी बुझिहालौँ है। हामीले सुरुमा त क्वेसन बुझ्यौँ, क्वेसनमा त हामीले आउटपुट दिएको छ 0 देखि 8 सम्म दिएको छ, अनि टिएफसी दिएको छ 50 दिएको छ, जुन चाहिँ एउटै हुन्छ। टिएफसी भने टोटल फिक्स्ड कस्ट भइहाल्यो। अनि टिबिसी पनि दिएको छ हामीले, टिसी, एसी र एमसी चाहिँ हामीले पत्ता लगाउन भनेको सिम्पल क्वेसनले होइन। अब यता क्वेसनमा चाहिँ एमा चाहिँ के भनेको छ भने चाहिँ कम्प्लिट the given table है। सुरुमा चाहिँ यो टेबलले चाहिँ कम्प्लिट गर्नु पर्यो रे। त्यसपछि चाहिँ बीमा चाहिँ draw average and marginal cost curve based on the complete table है। सुरुमा चाहिँ हामीले यो टेबल कम्प्लिट गर्नु पर्यो रे। अनि टेबल कम्प्लिट गरिसकेपछि हामीले चाहिँ एमसी र एसीले चाहिँ हामीले चाहिँ ड्र गर्नु पर्यो। सिम्पल त्यही भनेको छ क्वेसनले। क्वेसन हामीले बुझिसकेपछि चाहिँ यसको सोल्युसन गर्दा चाहिँ हामीले कसरी गर्न सक्छौँ भने चाहिँ सुरुमा आउटपुट हामीले क्वेसनमा दिएको कुरा, टिएफसी पनि क्वेसनमा दिएको कुरा, टिबिसी पनि हामीले क्वेसनमा दिएको कुरा हो है। यहाँनिरसम्म चाहिँ क्वेसनमा दिएको कुरा भइहाल्यो होइन। ल अब हामीले चाहिँ टिसी पत्ता लगाऊ है। सुरुमा टिसी पत्ता लगाउने फर्मुला चाहिँ टिएफसी प्लस टिबिसी हो है। अब टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टलाई चाहिँ हामीले जोडिदियौँ भने चाहिँ टोटल कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ। टिएफसी हामीसँग क्वेसनमा छ, टिबिसी पनि छ भनेपछि दुईटा जोडिदिनु पर्यो के। 50 plus 0 50, 50 plus 10 60, 50 plus 16 66, 50 plus 20 70, 50 plus 26 76। यसरी चाहिँ हामीले टिसी पत्ता लगाउन सक्छौँ। अब त्यसै गरी एसी चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भने चाहिँ एसी पत्ता लगाउने फर्मुला चाहिँ टिसी डिभाइड बाई क्यू हो के। हामीसँग टिसी टोटल कस्ट पनि छ। अब क्यू भने चाहिँ आउटपुट अथवा क्वान्टिटी सोल्ड भनेर तपाईँले जे भनेर बुझ्दा पनि हुन्छ। अनि आउटपुट पनि हामीसँग छ। अब टिसीले चाहिँ क्यूले चाहिँ डिभाइड गरिदिनु पर्यो के। 50 डिभाइड बाई 0 अनडिफाइन भइहाल्यो, 60 डिभाइड बाई 1 60 भइहाल्यो, 60 divide by 2 33, 70 divide by 3 23.33। यसरी चाहिँ हामीले एसी पत्ता लगाउन सक्छौँ। अब एसी पत्ता लगाइसकेपछि चाहिँ एमसी पत्ता लगाउनु पर्यो। अब एमसी पत्ता लगाउने फर्मुला चाहिँ change in TC divide by change in quantity sold अथवा आउटपुट है। अब टिसीमा कति चेन्ज हुँदा चाहिँ आउटपुट अथवा क्वान्टिटी सोल्डमा कति चेन्ज भयो त्यसले नै हामीले चाहिँ एमसी भन्छौँ। सुरुमा त टिसीमा कतिको चेन्ज भएको छैन, आउटपुट पनि 0 छ, त्यसैले यहाँ चाहिँ हामीले कति पनि लेखिदिनु हो, यहाँ चाहिँ ड्यास छाडिदिनु होला। अनि त्यसै गरी आउटपुट चाहिँ 0बाट 1मा जाँदा चाहिँ टिसी चाहिँ हाम्रो 50बाट 60मा गयो के। आउटपुटमा कति चेन्ज भयो, टिसीमा कति चेन्ज भयो। जस्तै 50बाट 60मा जाँदा 10 को चेन्ज भयो नि, त्यसैले हामीले 10 लेखेको के। त्यसरी 1बाट 2मा जाँदा चाहिँ टिसी फेरि 60बाट 66मा जाँदा कतिको चेन्ज भयो, 6 को चेन्ज भयो। त्यसै गरी 2बाट 3मा जाँदा चाहिँ टिसी फेरि 66बाट 70मा जाँदा कतिको चेन्ज भयो, 4 को चेन्ज भयो। यसरी चाहिँ हामीले एमसी पत्ता लगाउन सक्छौँ। अब हामीले एमसी पत्ता लगाउने अर्को टेक्निक पनि छ है। एमसी को फर्मुला चाहिँ अर्को TC2 minus TC1 भनेर पनि बुझ्न सक्छौँ। जस्तै 60ले TC2 मानौ, 50ले TC1 मानौ है। 60 माइनस 50 10। त्यस गरी 66ले TC2 मानौ, 60ले फेरि TC1 मानौ है। 66 माइनस 66, 70 माइनस 66 4, अनि 76 माइनस 76। यसरी पनि हामीले चाहिँ एमसी चाहिँ पत्ता लगाउन सक्छौँ है। एमसी पत्ता लगाउने पनि तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब हामीले टेबल बुझिसक्यो। टेबल बुझिसकेपछि त फिगर बनाउनु त खासै केही गाह्रो नै छैन है। हामीले माथि क्वेसनमा चाहिँ एसी र एमसी चाहिँ ड्र गर्न भनेको थियो। सिम्पल सुरुमा यता हामीले आउटपुट राखेका छौँ एक्स एक्सिसमा, वाइ एक्सिसमा चाहिँ एसी र एमसी राखेका छौँ है। जस्तै आउटपुट 1 हुँदा एसी कति रहेको छ, अनि त्यसै गरी आउटपुट 1 हुँदा एमसी कति रहेको छ, त्यही अनुसार चाहिँ सिम्पल ड्र गर्नु होला है।
यो तपाईहरुले बुझिहाल्नुहुन्छ, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ। टेबल हो मेन बुझ्नुपर्ने। टेबल बुझिसकेपछि चाहिँ फिगर चाहिँ हामीले मजाले बनाउन सक्छौँ, हामी क्लियर भइहाल्यो। हेरिहाल्यो क्वेसन नम्बर 2 मा चाहिँ पूर्ण प्रतिस्पर्धाको परिभाषा दिनुहोस्, अल्पकालीन सन्तुलनमा कसरी मूल्य र उत्पादन परिमाण निर्धारण हुन्छ व्याख्या गर्नुहोस् भनेको छ है। क्वेसनले चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो त्यसको बारेमा लेख्न भनेको छ। अनि सर्ट रन इक्विलिब्रियममा रहेर चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस र आउटपुट चाहिँ कसरी डिटरमाइन गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ व्याख्या गर्न भनेको छ है। 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हो है यो, राम्रोसँग चाहिँ तपाईँले तयारी गर्नुहोला। यसको बारेमा चाहिँ सर्ट एन्ड स्विटमा चाहिँ हामी बुझिहालौँ है। एन्सर हेर्दा चाहिँ पूर्ण प्रतिस्पर्धा त्यस्तो बजार संरचना हो जहाँ धेरै सङ्ख्यामा रहेका क्रेता तथा विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुहरू खरिद बिक्री गर्नुका साथै व्यक्तिगत फर्महरू बीच कुनै किसिमको प्रतिस्पर्धा हुँदैन है। अब पूर्ण प्रतिस्पर्धा बजार भने चाहिँ एउटा यस्तो बजार हो जहाँ चाहिँ धेरै सङ्ख्यामा चाहिँ क्रेता तथा विक्रेता हुने भए अनि समान मूल्यमा समरूपी वस्तुहरू चाहिँ खरिद बिक्री गरिने भयो के, त्यहाँ वस्तु पनि एकै किसिमको हुने भयो र वस्तुको मूल्य पनि एउटै हुने भयो के। अनि त्यसका साथसाथै व्यक्तिगत फर्महरू बीच चाहिँ कुनै किसिमको चाहिँ प्रतिस्पर्धा हुँदैन भने चाहिँ त्यस्तो बजारले चाहिँ हामीले पूर्ण प्रतिस्पर्धा बजार भन्न सक्छौँ। अब पूर्ण प्रतिस्पर्धा बजारको बारेमा हामीले बुझिसकेपछि अल्पकालीन सन्तुलन अथवा सर्ट रन इक्विलिब्रियमको बारेमा पनि थोरै केही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ है। अल्पकाल त्यस्तो समय अवधि हो जहाँ उत्पादनका केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। अल्पकालमा समय कम हुने भएकोले उत्पादनका स्थिर साधनहरू जस्तै संयन्त्र, मेसिन, भवन आदि परिवर्तन गर्न सकिँदैन। परिणामस्वरूप अल्पकालमा फर्महरू असाधारण नाफा वा सामान्य नाफा वा घाटा बेहोर्न तयार हुन्छन्। नाफा वा घाटा एआर र एसीमा निर्भर गर्दछ है। अब अल्पकालीन भने चाहिँ एकदमै धेरै छोटो समय अवधि हो। अल्पकालीनमा चाहिँ केही साधनहरू चाहिँ स्थिर अथवा फिक्स्ड हुने भए अनि केही साधनहरू चाहिँ परिवर्तनशील अथवा भेरिएबल हुने भयो के। अनि अल्पकालमा चाहिँ समय एकदमै धेरै कम हुने भएकाले जस्तो स्थिर साधन भने प्लान्ट भयो, संयन्त्र, मेसिन भयो होइन, भवनहरू, यिनीहरूले चाहिँ परिवर्तन गर्न सकिँदैन। अनि परिणामस्वरूप अल्पकालमा चाहिँ फर्महरूले चाहिँ असाधारण नाफा, सामान्य नाफा र घाटा चाहिँ बेहोर्न तयार हुन्छन् है। अब नाफा र घाटा चाहिँ एआर र एसीमा चाहिँ निर्भर गर्दछ है। एआर भनेको एभरेज रेभिन्यू भइहाल्यो, एसी भनेको एभरेज कस्ट भयो के। अब हाम्रो आम्दानी भयो यो चाहिँ होइन, कति आम्दानी भएको छ, यो चाहिँ हाम्रो कति लागत लागेको छ होइन। अब तपाईँले एउटा सिम्पल इक्जाम्पलको रूपबाट म तपाईँलाई बुझाउन चाहन्छु। जस्तै तपाईँको चाहिँ 100 चाहिँ लागत लागेको छ भने चाहिँ तपाईँले 120 कमाउनु भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँलाई आम्दानी भयो के। अनि त्यसै गरी तपाईँको चाहिँ 100 चाहिँ तपाईँको लागत छ, तपाईँले 100 रुपियाँ नै कमाउनु भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ आम्दानी र लागत चाहिँ बराबर भयो के। अनि यदि तपाईँको चाहिँ 100 चाहिँ उत्पादनको चाहिँ लागत छ तर तपाईँले 80 कमाउनु भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ लागत चाहिँ एकदमै बढी भयो र तपाईँले चाहिँ आम्दानी कम गर्नुभयो कि त्यस्तो बेला चाहिँ घाटा बेहोर्ने हुन्छ के हो। तपाईँहरूले यही तिनवटा यही शर्तहरू अथवा यही कन्डिसन चाहिँ तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ। जस्तो 1 नम्बरमा हेर्नुहोस् है, यदि एआर ग्रेटर देन एसी छ भने फर्मले असाधारण नाफा आर्जन गर्दछ के। अब लागत भन्दा आम्दानी चाहिँ यहाँनिर बढी भयो कि एभरेज कस्ट भन्दा चाहिँ एभरेज रेभिन्यू बढी भयो भने चाहिँ त्यति बेला फर्मले त असाधारण नाफा चाहिँ आर्जन गर्ने भयो। त्यसै गरी अर्को कन्डिसन अथवा नम्बर 2 मा रहेको छ, यदि एआर इक्वल टु एसी छ भने फर्मले सामान्य नाफा आर्जन गर्दछ के। अब एआर र एसी चाहिँ लागत र आम्दानी चाहिँ बराबर भयो भने चाहिँ त्यति बेला चाहिँ फर्मले न नाफा बेहोर्ने भयो न घाटा बेहोर्ने भयो के, त्यस्तो कन्डिसन हुन्छ। भर्खरै मैले माथि इक्जाम्पल दिएको थिएँ, यिनै कुराहरूको इक्जाम्पल दिएको हो है। त्यसै गरी 3 मा रहेको छ, यदि एआर लेस देन एसी छ भने फर्मले घाटा बेहोर्नु पर्दछ के। अब हाम्रो चाहिँ आम्दानी भन्दा चाहिँ लागत बढी छ भने चाहिँ त्यति बेला फर्मले चाहिँ घाटा चाहिँ बेहोर्ने भयो के। सो तपाईँहरूले यो तिनवटा कन्डिसन चाहिँ राम्रोसँग चाहिँ याद गर्नुहोस् है, किनभने चाहिँ यी तिनवटा कन्डिसन अनुसार हामीले एकैछिनमा चाहिँ रेखाचित्र चाहिँ बुझ्नेछौँ है। यो तिनवटा कन्डिसन बुझिसकेपछि पूर्ण प्रतिस्पर्धामा वस्तुको मूल्य उद्योगले निर्धारण गर्ने भएकोले फर्म मूल्य स्वीकारक हुन्छन्। सक्षम फर्महरूले असाधारण नाफा आर्जन गरिरहेका हुन्छन्, मध्यम खालका फर्महरूले सामान्य नाफा आर्जन गरिरहेका हुन्छन्, कमजोर फर्महरूले घाटामा चलिरहेका हुन्छन् है। अब पूर्ण प्रतिस्पर्धामा चाहिँ वस्तुको मूल्य चाहिँ उद्योगले चाहिँ निर्धारण गर्छ के, यहाँ चाहिँ इन्डस्ट्रीले चाहिँ वस्तुको मूल्य निर्धारण गर्छ अनि त्यही मूल्य स्वीकारक अथवा फर्मले चाहिँ त्यही मूल्यलाई चाहिँ स्वीकार गर्छ के। सक्षम फर्महरूले चाहिँ असाधारण नाफा आर्जन गर्ने भए, मध्यम खालका फर्महरूले चाहिँ सामान्य नाफा आर्जन गर्ने भयो र कमजोर फर्महरूले चाहिँ घाटामा चाहिँ चल्ने भयो है। सन्तुलनका शर्तहरू अथवा कन्डिसन फर इक्विलिब्रियम है। अल्पकालमा फर्म सन्तुलनमा रहनको लागि निम्न शर्तहरू पुरा हुनुपर्दछ। नम्बर 1 मा रहेको छ बजार माग र बजार पूर्ति बराबर हुनुपर्छ है। अब डिमान्ड र सप्लाई चाहिँ यहाँ बराबर हुनु पर्यो कि मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर हुनु पर्यो। नम्बर 2 मा रहेको छ एमसी बराबर एमआर हुनु पर्यो, एमसी र एमआर चाहिँ बराबर हुनु पर्यो। त्यसै गरी नम्बर 3 मा रहेको छ एमसी वर्ग रेखाले एमआर वर्ग रेखाले तलबाट काट्नु पर्दछ है। अब एमसी वर्ग रेखाले चाहिँ एमआर वर्ग रेखालाई चाहिँ तलबाट काट्नु पर्यो। यो तिनवटा कन्डिसन पनि तपाईँले चाहिँ सम्झिनु होला है। पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्म र उद्योगको अल्पकालीन सन्तुलन तल रेखाचित्रमा देखाइएको छ है। अब यो रेखाचित्रको बारेमा हामीले सजिलै रूपमा बुझौँ। विद्यार्थीहरूले चाहिँ यो रेखाचित्र एकदम धेरै गाह्रो मानिराख्नु भएको हुन्छ, खासै केही गाह्रो नै छैन। माथिको त्यो तीनवटा शर्तहरू सम्झिनु पर्यो अनि एआर र एसी को कन्सेप्ट तपाईँले सम्झिनु भयो भने चाहिँ सजिलै रूपमा यो रेखाचित्र चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अब रेखाचित्र बुझ्दा चाहिँ सिम्पल रूपमा हाम्रो एक्स एक्सिसमा चाहिँ उत्पादन परिमाण राखिएको छ अनि वाइ एक्सिसमा चाहिँ हाम्रो प्राइस राखिएको छ के। अब सुरुको रेखाचित्र हेरौँ, उद्योग अथवा हाम्रो चाहिँ रेखाचित्र आईमा हेरौँ है, डिमान्ड र सप्लाई चाहिँ बराबर हुनुपर्छ। भर्खर हामीले माथि शर्त कन्डिसनमा पढेका थियौँ नि, मार्केट सप्लाई र मार्केट डिमान्ड चाहिँ बराबर हुनुपर्छ। यहाँनिर हेर्नुहोस् त, अब यो डिमान्डको लाइन भयो, यो चाहिँ सप्लाईको लाइन भयो। अब यहाँ पोइन्ट यिनीर चाहिँ मार्केट डिमान्ड र मार्केट सप्लाई चाहिँ बराबर रहेको छ। अनि तपाईँहरूले पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ के कुरा बुझ्नुपर्छ भने चाहिँ उद्योगले चाहिँ जे मूल्य चाहिँ निर्धारण गर्छ नि फर्महरूले चाहिँ त्यही मूल्य चाहिँ स्वीकार गर्नु पर्यो के। मार्केट डिमान्ड र मार्केट सप्लाई चाहिँ पोइन्ट यिनीर चाहिँ यहाँ चाहिँ इक्वल छ, बराबर छ भने चाहिँ कटेको छ भने चाहिँ त्यति बेला चाहिँ उद्योगले चाहिँ यो मूल्य चाहिँ निर्धारण गर्ने भयो कि। अनि यो तीनवटा चित्र छन्, यो चाहिँ फर्मको चित्र भयो। अब उद्योगले चाहिँ प्राइस यो मूल्य निर्धारण गर्यो भने चाहिँ तीनवटै फर्मले चाहिँ यही प्राइस चाहिँ स्वीकार गर्नु पर्यो। सिम्पल रूपमा यसरी बुझ्न सक्नुहुन्छ है। अब यो प्राइस चाहिँ, यो प्राइसको लाइन चाहिँ यहाँसम्म लामो यहाँसम्म छ है, यसरी यहाँदेखि यहाँसम्म यो प्राइसको लाइन भयो। अनि प्राइसको लाइनले चाहिँ हामीले एआर र एमआर पनि भन्छौँ, जुन पर्फेक्ट कम्पिटिसनमा चाहिँ हामीले दोस्रो च्याप्टरमा चाहिँ रेखाचित्र टेबल बनाएर चाहिँ हामीले छलफल गरेका थियौँ नि। अब प्राइस अनि एआर र एमआर चाहिँ बराबर हुन्छ पर्फेक्ट कम्पिटिसन मार्केटमा। अनि उद्योगको बारेमा तपाईँले बुझिसक्नुभयो नि। अब त्यसै गरी फर्म ए अथवा हामी रेखाचित्र आइआईमा हेरौँ है। अब यो चाहिँ हाम्रो रेखाचित्र आइआई भयो फर्म ए होइन। सिम्पल सुरुमा तपाईँले रेखाचित्र बनाउँदा त कसरी बनाउनुहोस् भने चाहिँ यो बनाइदिनुहोस्, उद्योग बनाइदिनुहोस् अनि तिनवटा रेखाचित्र यसरी कोर्नुहोस् अनि एमसीको लाइन चाहिँ यसरी टक्क गुट लगाउनुहोस्। तपाईँहरूले चाहिँ तिनवटा कन्डिसन चाहिँ देखाउनु पर्ने हुन्छ के, एउटा असाधारण नाफाको, एउटा सामान्य नाफाको र एउटा चाहिँ घाटाको। यो हाम्रो यु सेपको लाइन छ नि, यो चाहिँ हाम्रो एसीको लाइन भयो अनि यो सिधा लाइन चाहिँ हाम्रो एआरको लाइन भयो। अब हाम्रो चाहिँ एसी भन्दा एआर बढी छ भने चाहिँ त्यति बेला के हुन्छ, फर्मले चाहिँ असाधारण नाफा चाहिँ कमाइराखेको हुन्छ के। अब लागत भन्दा आम्दानी बढी भयो नि त, अब लागत भन्दा आम्दानी बढी भयो भने चाहिँ फर्मले चाहिँ यहाँ चाहिँ तपाईँको असाधारण नाफा चाहिँ कमाइराखेको छ भने तपाईँहरूले बुझ्नुपर्छ। अब त्यसै गरी फर्म बीमा हेरौँ है। फर्म बीमा हेर्दा चाहिँ हाम्रो सिधाको लाइन चाहिँ हाम्रो एआरको लाइन भइहाल्यो अनि टक्कै यो एसीको लाइनले चाहिँ यसरी छोडेर गएको छ के, भनेपछि एआर र एसी चाहिँ यहाँ बराबर छ के। अब एआर र एसी बराबर छ भने चाहिँ त्यति बेला फर्मले न घाटा बेहोर्छ न नाफा बेहोर्छ क्या, यहाँ चाहिँ बराबरको स्थिति चाहिँ भयो है। यहाँ चाहिँ एआर र एसी चाहिँ बराबर भयो फर्म बीमा। अब त्यसै गरी फर्म सीमा हेर्दा चाहिँ हाम्रो सिधाको लाइन चाहिँ एआरको लाइन भयो अनि यो माथिको यस्तो यु सेपको लाइन चाहिँ हाम्रो एसीको लाइन भयो। अब यहाँ चाहिँ एआर भन्दा चाहिँ एसी बढी भयो कि, अब एआर भन्दा एसी बढी भयो भने त त्यति बेला फर्मले त घाटामा चल्छ नि त, फर्म घाटामा चल्यो कि, यहाँ चाहिँ घाटाको कन्डिसन चाहिँ देखाइयो। अब हामीले फर्मको तिनवटै कन्डिसन चाहिँ यहाँनिर चाहिँ देखायो है, क्लियर हुनु भइसक्यो नि। असाधारण नाफा फर्म एमा भइराखेको छ, फर्म बीमा चाहिँ सामान्य नाफा भइराखेको छ, फर्म सीमा चाहिँ घाटाको अवस्था चाहिँ भएको छ है। अनि यो तिनवटै शर्तहरू पनि पुरा भएको छ, बजार माग र बजार पूर्ति चाहिँ बराबर भएको छ यहाँनिर पहिलो फिगरमा। अनि त्यसै गरी एमसी र एमआर पनि बराबर भएको छ। अब एमसी र एमआर चाहिँ कसरी बराबर भएको छ भने जस्तै हामीले एक गुट लगाउँदा चाहिँ यहाँनिर चाहिँ एमसी र एमआर चाहिँ बराबर भयो तिनवटै फिगरमा। अब एमसी र एमआर बराबर भइसकेपछि एमसी वर्ग रेखाले चाहिँ एमआर वर्ग रेखाले चाहिँ तलबाट काट्नु पर्दछ भनेको छ। अब यो चाहिँ हाम्रो गुटको लाइन चाहिँ एमसीको लाइन भयो अनि एमआरको लाइन चाहिँ सिधाको लाइन चाहिँ हाम्रो एमआरको लाइन भयो। अब एमसीले चाहिँ तलबाट काट्यो नि त, तिनवटै फिगरमा हेर्नुहोस् त एमसीले तलबाट काट्यो भनेपछि चाहिँ तिनवटै शर्त पनि यहाँ चाहिँ पुरा भयो है। I hope तपाईँ फिगर चाहिँ राम्रोसँग बुझ्नु भइसक्यो। अब यो फिगर बुझिसकेपछि त सिम्पल रूपमा मैले आफै एक्सप्लेन गरेको छु, एकपल्ट सर र तपाईँले आफै पढ्नु होला, आफै बुझ्नु भइहाल्छ है। अब यसको बारेमा नबुझेपछि चाहिँ तपाईँले डिटेल रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यो सम्बन्धी मैले एउटा छुट्टै भिडियो बनाइदिइसकेको छु, त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी क्वेसन नम्बर 3 मा हेरिहालौँ। क्वेसन नम्बर 3 मा चाहिँ रिकार्डोको लगान सिद्धान्त रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस् भनेको छ है। अब हाम्रो चाहिँ रिकार्डोको लगान सिद्धान्तले चाहिँ रेखाचित्रसँग चाहिँ व्याख्या गर्न भनेको छ। 8 अङ्कमा यसरी प्रश्न सोध्यो भने चाहिँ सुरुमा त यो सिद्धान्तको हामीले पृष्ठभूमिको बारेमा लेख्नु पर्ने हुन्छ। पृष्ठभूमिको बारेमा चाहिँ तपाईँले सर लेख्नु होला, यसरी एकपटक सर आफै पढ्नुहोस्। त्यसपछि चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा चाहिँ लेख्नुपर्छ है। अनि यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ लगान अथवा रेन्ट चाहिँ यहाँ चाहिँ जमिनबाट मात्र पर्याप्त हुन्छ अथवा भूमिबाट मात्र पर्याप्त हुन्छ भनेको छ। अनि यहाँ चाहिँ ल्यान्डलर्डले चाहिँ जुन जग्गा भाडामा दिएको हुन्छ नि टिनेन्ट भनेको चाहिँ जग्गा भाडामा लिने मान्छे, ल्यान्डलर्ड भनेको चाहिँ जग्गा चाहिँ भाडामा दिने मान्छे होइन। अब त्यो ल्यान्डलर्डको चाहिँ जग्गा प्रयोग गरे बापत चाहिँ टिनेन्टले चाहिँ ल्यान्डलर्डले चाहिँ केही रकम चाहिँ बुझाउँछ भने चाहिँ त्यस्तोले नै लगान भनेका छन् क्या रिकार्डोले सिम्पल रूपमा। त्यो कुरा क्लियर भइसकेपछि हामीले मान्यताहरू अथवा एजम्पसनको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। मान्यताहरू भनेको चाहिँ के हो भने चाहिँ रिकार्डोको सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्दछ त यो यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ पुरा हुन्छ भन्नेलाई हामीले मान्यता भनेर बुझ्न सक्छौँ। मान्यताहरूको बारेमा पनि तपाईँले सर एकपटक आफै पढ्नु होला हैन। यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु, एकपटक तपाईँले त्यो भिडियो चाहिँ चेक गर्न सक्नुहुन्छ है। अब लगानको यस सिद्धान्तलाई चाहिँ वर्णन गर्न रिकार्डोले कुनै एउटा टापुमा समान आकार र क्षेत्रफल तर फरक फरक उर्वरा शक्ति भएका चार किसिमका जग्गाका टुक्राहरूको परिकल्पना गरेका छन्। यी जग्गाका टुक्राहरूले उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म क्रमशः ABCD गरी चार श्रेणीमा विभाजन गरेका छन्। अर्थात् उर्वरा शक्तिका आधारमा A greater than B, B greater than C, C greater than D हुन्छ। मानिसहरूले सबैभन्दा पहिला सबैभन्दा उर्वरा जग्गा अर्थात् ए श्रेणीको जग्गामा खेती गर्दछन्। यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्तिभन्दा उब्जनीको माग बढी भएमा त्यस अवस्थामा मानिसहरू बी श्रेणीको जग्गामा खेती गर्न पुग्दछन्। पुनः बी सी श्रेणीको जग्गाको उब्जनीको पूर्तिभन्दा माग बढी भएमा मानिसहरू डी श्रेणीको जग्गाको खेती गर्न थाल्छन्। यहाँ डी श्रेणीको जग्गा सबैभन्दा कम उर्वरा शक्ति भएको जग्गा हो, त्यसैले डी श्रेणीको जग्गाले यहाँनिर डी हो है। त्यसैले डी श्रेणीको जग्गाले सीमान्त भूमि अथवा मार्जिनल ल्यान्ड अथवा लगानहीन भूमि अथवा नो रेन्ट ल्यान्ड भनिन्छ। यस्तो भूमिको उब्जनी र उब्जनीको लागत बराबर हुन्छ है। अब सामान्य रूपमा तपाईँले यहाँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ अब रिकार्डोले चाहिँ यहाँ चाहिँ चारवटा जग्गा चाहिँ परिकल्पना गरेका रहेछन् एउटा आइसल्यान्डमा। चार किसिमको जग्गालाई चाहिँ उनले ABCD भनेर चाहिँ नाम दिएका छन्। अनि एमा चाहिँ बढी उत्पादन हुन्छ बीमा भन्दा, बीमा चाहिँ बढी उत्पादन हुन्छ सीमा भन्दा, सीमा चाहिँ बढी उत्पादन हुन्छ डीमा भन्दा उर्वरा शक्ति अथवा उत्पादन हुने शक्ति भन्न खोजेको है। अनि मानिसहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ ए श्रेणीको जग्गामा चाहिँ खेती गर्छन् कि अब ए श्रेणीको जग्गाको चाहिँ उब्जनीको चाहिँ पूर्तिभन्दा चाहिँ उब्जनीको माग बढी भयो होइन, जस्तै सप्लाई भन्दा चाहिँ त्यहाँ चाहिँ डिमान्ड बढी भयो भने चाहिँ त्यति बेला चाहिँ बी श्रेणीको जग्गामा चाहिँ खेती गर्छन् होइन। अब बी श्रेणीको चाहिँ त्यहाँ सप्लाई भन्दा डिमान्ड बढी भयो भने चाहिँ मानिस चाहिँ सी श्रेणीको जग्गामा फेरि मानिसहरूले चाहिँ खेती गर्ने भए। अनि हामीले चाहिँ यहाँ डी श्रेणीको जग्गाले चाहिँ हामीले चाहिँ नो रेन्ट ल्यान्ड अथवा लगानहीन भूमि पनि भन्न सक्छौँ है। किनभने चाहिँ डी श्रेणीको जग्गामा चाहिँ जति उत्पादन हुन्छ नि त्यो उत्पादन र त्यहाँ चाहिँ लागत चाहिँ बराबर हुन्छ। जस्तै डी श्रेणीको जग्गामा चाहिँ 1 लाखको चाहिँ लागत लागेको थियो भने चाहिँ त्यहाँ चाहिँ 1 लाखको नै उत्पादन हुन्छ के। त्यसैले चाहिँ हामीले चाहिँ डी श्रेणीको जग्गालाई चाहिँ लगानहीन भूमि अथवा नो रेन्ट ल्यान्ड पनि भन्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। सिम्पल रूपमा चाहिँ यही कुरा भनेको छ। यो कुरा बुझिसकेपछि चाहिँ तपाईँले अब रिकार्डोको लगान सिद्धान्तलाई तालिका रेखाचित्रमा देखाइएको छ होइन। अब रिकार्डोको लगान सिद्धान्तलाई सुरुमा तालिका बुझौँ होइन। यता चाहिँ जग्गाको किसिम राखिएको छ ABCD। यो चाहिँ हाम्रो चाहिँ विभिन्न श्रेणीको जग्गामा उब्जनी मकै केजीमा राखिएको छ। यता चाहिँ हाम्रो उत्पादन लागत अर्थात् सीमान्त भूमिको उब्जनी राखिएको छ। यता चाहिँ हाम्रो लगान राखिएको छ है। अब रेन्टको चाहिँ तपाईँले एउटा फर्मुला थाहा हुनुपर्छ है। अब मैले बोलिराखेको कुरा तपाईँले राम्रोसँग सुन्नुहोस् है। अब रेन्टको एउटा फर्मुला छ। रेन्टको फर्मुला भनेको चाहिँ intra marginal land minus marginal land हो है। अब इन्ट्रा मार्जिनल ल्यान्ड चाहिँ हामीले ABC ग्रेडको ल्यान्डले चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भन्न सक्छौँ। अनि डी ग्रेडको ल्यान्डले चाहिँ भर्खरै हामीले माथि भनेका छौँ मार्जिनल ल्यान्ड भनेर होइन। ABC ग्रेडको ल्यान्ड के हो? इन्ट्रा मार्जिनल ल्यान्ड हो। 30, 40, 20 चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भयो। अनि डी ग्रेडको ल्यान्ड कति हो? मार्जिनल ल्यान्ड हो है। रेन्टको फर्मुला चाहिँ के हो? Intra marginal land minus marginal land होइन। अब रेन्ट चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ इन्ट्रा मार्जिनल ल्यान्डबाट चाहिँ मार्जिनल ल्यान्ड चाहिँ घटाउनु परेको, जस्तै 40बाट 10 घटाउँदा 30 भयो। अब त्यसै गरी फेरि बी चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड हो, 30 माइनस 10 गर्दा 20 भयो। अब त्यसै गरी सी चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड हो, 20 माइनस 10 गर्दा 10 भयो। अनि 10 माइनस 10 चाहिँ 0 हुन्छ। किनभने चाहिँ डीमा चाहिँ त्यस्तो किन हुन्छ भने चाहिँ यहाँ चाहिँ उत्पादन जति हुन्छ नि त्यसको चाहिँ लागत बराबर हुन्छ, त्यसैले चाहिँ 10 माइनस 10 गरेर चाहिँ 0 भएको है। क्लियर हुनु भइसक्यो नि। अब रेन्टको फर्मुला थाहा हुनु पर्यो। अब यहाँ चाहिँ 40 माइनस 10, 30 माइनस 10, 20 माइनस 10 गर्नु पर्यो। अब यो 40 माइनस 10 योसँग घटाएको होइन है, योसँग घटाएको होइन कि यहाँ चाहिँ रेन्टको फर्मुला लगाएर यसरी चाहिँ घटाएको। क्लियर हुनु भइसक्यो। अब हामीले यो कुरा बुझिसकेपछि त सिम्पल रूपमा यसले कसरी चाहिँ रेखाचित्रमा देखाउन सक्छौँ भने चाहिँ हल्का सानो बनाउन चाहेँ मैले यसलाई। यता एक्स एक्सिसमा चाहिँ हामीले जग्गाको श्रेणी राखेका छौँ ABCD भनेर, अनि वाइ एक्सिसमा चाहिँ हामीले चाहिँ मकैको उब्जनी जुन चाहिँ केजीमा रहेको छ त्यो राखेका छौँ। अनि रङ्गाएको भाग छ नि, यो रङ्गाएको भाग चाहिँ लगान आउने भएको, जस्तै ABC grade of ल्यान्डमा चाहिँ हामीले चाहिँ रेन्ट चाहिँ प्राप्त गर्छौँ। अनि नरङ्गाएको भाग चाहिँ हाम्रो चाहिँ उत्पादन लागत र यहाँ चाहिँ जति पनि उत्पादन हुन्छ नि त्यो चाहिँ बराबर हुन्छ। यसले चाहिँ हामीले नो रेन्ट ल्यान्ड अथवा सीमान्त भूमि अथवा मार्जिनल ल्यान्ड पनि भन्न सक्छौँ। डी ग्रेड अफ ल्यान्डबाट चाहिँ रेन्ट अथवा लगान चाहिँ प्राप्त हुने। सिम्पल रूपमा यसरी चाहिँ तपाईँले फिगर बनाउन सक्नुभयो। यो फिगर बनाइसकेपछि सिम्पल वेमा मैले आफै यहाँ एक्सप्लेन गरेको छु, एकपल्ट सर आफै पढ्नु होला, बुझ्नु भइहाल्छ है। अब चाहिँ हामी क्वेसन नम्बर 4 मा हेरिहालौँ। क्वेसन नम्बर 4 मा चाहिँ ब्याजको शास्त्रीय सिद्धान्त सचित्र व्याख्या गर्नुहोस् भनेको छ। सुरुमा त ब्याजको शास्त्रीय सिद्धान्तको पृष्ठभूमिको बारेमा लेख्नु पर्यो। त्यसपछि चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तले भन्न खोजेको कुरा के हो त्यसको बारेमा लेख्नु पर्यो। त्यसपछि चाहिँ यसको एजम्पसन अथवा मान्यताहरूको बारेमा लेख्नु पर्यो। मान्यताहरूको बारेमा लेखिसकेपछि ब्याजको शास्त्रीय सिद्धान्तले चाहिँ निम्न बुँदाहरूमा चाहिँ व्याख्या गरिएको छ। नम्बर 1 मा रहेको छ बचतको माग, लगानी अथवा पुँजीको माग।
नम्बर 2 मा रहेको छ बचतको पूर्ति, लगानी अथवा पुँजीको पूर्ति है, यो लेख्नु पर्यो। यो चाहिँ तपाईँले आफै पढ्नु होला है, किनभने चाहिँ भिडियो लामो हुन सक्छ। यो सम्बन्धी फेरि मैले भिडियो बनाइसकेको छु है, त्यसैले तपाईँले बुझ्नु भएन भने चाहिँ यो सम्बन्धी छुट्टै मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, एकपटक सर र आफै चाहिँ पढ्नु होला है। यो लेखिसकेपछि हामीले तालिका बनाउनु पर्ने हुन्छ। तालिका बनाइसकेपछि तालिका अनुसार नै हामीले चाहिँ रेखाचित्र बनाउनु पर्ने हुन्छ। रेखाचित्र पनि बनाइसकेपछि यसले व्याख्या गर्नुपर्ने हुन्छ है। अब यो ब्याजको शास्त्रीय सिद्धान्त चाहिँ तपाईँले एउटा छुट्टै मेरो भिडियो हेर्नु होला अनि राम्रोसँग चाहिँ बुझ्नु होला है। अब चाहिँ हामी क्वेसन नम्बर 5 मा हेरौँ। क्वेसन नम्बर 5 मा चाहिँ सीमान्त आय र सीमान्त लागत एमआरएमसी विधिद्वारा फर्मको सन्तुलनलाई व्याख्या गर्नुहोस् भनेको छ। सीमान्त आय र सीमान्त लागत एमआरएमसी विधि फर्मको सन्तुलन निर्धारण गर्ने महत्त्वपूर्ण र उपयोगी विधि हो। यस विधि अनुसार फर्म सन्तुलनमा हुनको लागि तल दिएको दुई शर्तहरू पूरा हुनुपर्दछ। नम्बर 1 मा रहेको छ सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्दछ अथवा एमआर इक्वल टु एमसी हुनु पर्यो। नम्बर 2 मा रहेको छ एमसी वर्गरेखाले एमआर वर्गरेखाले तलबाट काटेको हुनुपर्दछ है। अब यो दुईवटा कन्डिसन चाहिँ तपाईँले थाहा हुनु पर्यो। यो दुईवटा कन्डिसन थाहा भइसकेपछि एमआरएमसी विधि अनुसार एमआर र एमसी एक आपसमा समान हुँदा फर्मले अधिकतम नाफा प्राप्त गर्नुका साथै सन्तुलनमा हुन्छ है। अब एमआरएमसी विधि अनुसार चाहिँ एमआरएमसी चाहिँ जब एक आपसमा चाहिँ समान हुँदा चाहिँ फर्मले अधिकतम नाफा पनि प्राप्त गर्ने भयो, त्यसका साथसाथै सन्तुलनमा पनि हुने भयो है। त्यसकारण फर्मले जुन उत्पादन स्तरमा एमआर र एमसी बराबर हुन्छन् त्यही उत्पादन स्तरसम्म उत्पादन गर्दछ। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजार संरचना अन्तर्गत एमआरएमसी विधिबाट फर्मले कसरी सन्तुलन प्राप्त गर्दछ भन्ने कुरा तल व्याख्या गरिएको छ। पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्मको सन्तुलन एकपटक सर र तपाईँले आफै पढ्नुहोला। अनि यो पढिसकेपछि यो चित्रको बारेमा चाहिँ हामीले सर्ट एन्सर क्वेसनमा पनि छलफल चाहिँ गरिसकेका छौँ है। तपाईँले चाहिँ योभन्दा अघिल्लो भिडियो पार्ट 2 को भिडियो एकपटक हेर्नुभयो भने चाहिँ त्यो भिडियोमा चाहिँ मैले यही कुरा चाहिँ छलफल गरेको छु। सो तपाईँले यो कुरा चाहिँ हेर्नुहोला है। यो हेरिसकेपछि यो हल्का व्याख्या गर्नु पर्यो। व्याख्या गरिसकेपछि अब चाहिँ हामीले चाहिँ एक अधिकार अन्तर्गत पनि फर्मले चाहिँ व्याख्या चाहिँ गर्नु पर्यो। 8 अङ्कमा सोधेको छ। एक अधिकार बजारको बारेमा थोरै केही कुरा लेख्नु पर्यो। त्यसपछि एक अधिकार अनुसार चाहिँ यो फिगर बनाउनु पर्यो। यो फिगर बनाएपछि यसलाई चाहिँ व्याख्या चाहिँ गर्नु पर्यो है। यो सम्बन्धी चाहिँ हामीले सर्ट एन्सर क्वेसनमा चाहिँ भिडियो बनाइसकेका छौँ, सर्ट एन्सर क्वेसनमा चाहिँ छलफल गरेका छौँ है। सो तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ एकपटक सर र आफै हेर्नु होला, पार्ट 2 को भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नु होला है। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा हेर्नेछौँ। नेक्स्ट क्वेसनमा हेर्दा चाहिँ क्वेसन नम्बर 6 रहेको छ, केन्द्रीय बैङ्क भनेको के हो, यसका कार्यहरू व्याख्या गर्नुहोस् भनेको छ है। अब सेन्ट्रल बैङ्क भनेको के हो र यसको फङ्सनलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ। 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हो है यो चाहिँ। यसको एन्सर हेर्दा चाहिँ केन्द्रीय बैङ्क मौद्रिक र बैंकिङ पद्धतिलाई सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो। यो पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ है। अब केन्द्रीय बैङ्क भनेको चाहिँ मौद्रिक र बैंकिङ पद्धतिले चाहिँ सञ्चालन गर्ने, मोनिटरी भयो होइन, बैंकिङ सिस्टमले चाहिँ त्यसले चाहिँ चलाउने भयो, त्यसले नियन्त्रण गर्ने भयो, व्यवस्थित गर्ने चाहिँ देशको एउटा सर्वोच्च मौद्रिक अधिकारी हो के। यो चाहिँ देशको ब्याङ्कहरूको पनि ब्याङ्क हो। जस्तै नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ नेपालको केन्द्रीय बैङ्क चाहिँ नेपाल राष्ट्र बैङ्क हो। अब नेपालको सबभन्दा ठुलो बैङ्क चाहिँ कुन हो? केन्द्रीय बैङ्क, नेपाल राष्ट्र बैङ्क हो के। सबै ब्याङ्कको चाहिँ यो चाहिँ फादर भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ, सबै ब्याङ्कको चाहिँ यो चाहिँ हेड भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अब केन्द्रीय बैङ्क चाहिँ पूर्ण रूपमा चाहिँ सरकारी स्वामित्वमा चाहिँ हुने भयो कि। अब केन्द्रीय बैङ्क चाहिँ सरकारको बैङ्क हो, यो चाहिँ सरकारी स्वामित्वमा चाहिँ हुने भयो। क्लियर हुनु भइसक्यो नि। केन्द्रीय बैङ्कका कार्यहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ नोट निष्कासनमा एक अधिकार अथवा monopoly power of note issue. अब केन्द्रीय बैङ्कसँग मात्रै पावर हुन्छ, केन्द्रीय बैङ्कले मात्र पैसा चाहिँ छाप्न सक्छ। अब लाइन बाई लाइन चाहिँ तपाईँको पढ्ने जिम्मा हो है। त्यसै गरी नम्बर 2 मा रहेको छ सरकारको बैङ्क अथवा गभर्नमेन्ट बैङ्क। अब केन्द्रीय बैङ्क चाहिँ सरकारको बैङ्क हो, यो पनि एउटा कार्य गर्ने भयो। त्यसै गरी नम्बर 3 मा रहेको छ बैङ्करहरूको बैङ्क अथवा ब्याङ्कर्स ब्याङ्क। नम्बर 4 मा रहेको छ संशोधन गृह कार्य अथवा क्लियरिङ हाउस फङ्सन। नम्बर 5 मा रहेको छ कर्जा अथवा साखमा नियन्त्रण अथवा कन्ट्रोल अफ क्रेडिट। नम्बर 6 मा रहेको छ वाणिज्य बैङ्कहरूको नगद कोषको संरक्षण अथवा custodian of cash reserve of commercial banks. त्यसै गरी नम्बर 7 मा रहेको छ विकास कार्यहरू अथवा development function. Line by line पढ्ने जिम्मा चाहिँ तपाईँहरूको भयो। यो 7वटा बुँदाहरू चाहिँ टक्क तपाईँले इक्जाममा यसरी लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 8 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। केन्द्रीय बैङ्क भनेको के हो र 7वटा बुँदाहरूले चाहिँ व्याख्या गर्नु पर्यो। अनि यो सम्बन्धी केही नबुझेपछि चाहिँ मेरो छुट्टै भिडियो चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ है। ल अब क्वेसन नम्बर 7 मा हेरेर ल क्वेसन नम्बर 7 मा चाहिँ नेपालको सन्दर्भमा सरकारी आयका स्रोतहरूलाई व्याख्या गर्नुहोस् भनेको छ हैन। अब सुरुमा त मैले सरकारी आयको बारेमा पनि लेखिदिएको छु है। जस्तै तपाईँहरूले इक्जाममा कसरी पनि प्रश्न सोध्न सक्छ भने चाहिँ सरकारी आय भनेको के हो र नेपालको सन्दर्भमा सरकारी आयका स्रोतहरूलाई व्याख्या गर्नुहोस् भन्न सक्छ। त्यसैले मैले यहाँ सरकारी आयको बारेमा लेखिदिएको हो। अनि तपाईँले चाहिँ सरकारी आयको बारेमा लेख्दा पनि केही फरक चाहिँ पर्ने चाहिँ छैन है। सरकारी आय भन्नाले सरकारले विभिन्न स्रोतहरूबाट प्राप्त गर्ने आम्दानी बुझिन्छ है। सामान्य रूपमा भन्नुपर्दा चाहिँ सरकारी आय भन्नाले चाहिँ सरकारले विभिन्न स्रोतहरूबाट चाहिँ प्राप्त गर्ने आम्दानीको रूपमा हामीले बुझ्न सक्छौँ। यस अन्तर्गत सरकारले प्राप्त गर्ने आम्दानी सम्बन्धी सिद्धान्तहरू, स्रोतहरू र प्रक्रियाहरूको अध्ययन गरिन्छ है। अब यस अन्तर्गत चाहिँ सरकारले प्राप्त गर्ने आम्दानी सम्बन्धी सिद्धान्तहरू भयो, स्रोतहरू भएर प्रक्रियाहरूको चाहिँ अध्ययन गरिने रहेछ। नेपालमा सरकारी आयका स्रोतहरू अथवा sources of government revenue in Nepal. नेपालमा सरकारी आयका स्रोतहरूले निम्नअनुसार चार भागमा विभाजन गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ कर आय ट्याक्स रेभिन्यू भइहाल्यो। नम्बर 2 मा रहेको छ गैर कर आय नन ट्याक्स रेभिन्यू भइहाल्यो। नम्बर 3 मा रहेको छ वैदेशिक अनुदान अथवा फरेन ग्रान्ट्स। नम्बर 4 मा रहेको छ नगद मौजदात बेरुजु असुल आन्तरिक ऋण लगानी फिर्ता है, cash reserve irregularities recovery and repayment of internal डेप्ट भनेर चाहिँ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। इन्टरनल मात्रै भएको रहेछ यहाँनिर। नेपालको सङ्घीय सरकारका आम्दानीका विभिन्न स्रोतहरूका बारेमा तालिकाबाट प्रष्ट पार्न सकिन्छ। अब सुरुमा यो तालिका चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ नेपालको आर्थिक वर्ष 2079-80 को सरकारी आयका स्रोतहरूको तालिका रहेको छ। यहाँ सुरुमा कर आय राखिएको छ आयका शीर्षकहरूमा, गैर कर आय भइहाल्यो, वैदेशिक अनुदान, नगद मौजदात, बेरुजु असुल र आन्तरिक ऋण लगानी फिर्ता है। रकम चाहिँ हाम्रो यो करोडमा राखिएको छ, यो चाहिँ प्रतिशतमा राखिएको छ। कुल टोटल चाहिँ हाम्रो यति रहेको छ र यो प्रतिशत चाहिँ 100% भइहाल्यो होइन। सुरुमा तपाईँहरूले यो तालिका त सम्झिनु परिहाल्यो। तालिका सम्झेपछि यो तालिकाले चाहिँ हामीले व्याख्या गर्ने। सुरुमा त कर आय अथवा ट्याक्स रेभिन्यूको बारेमा चाहिँ यहाँ व्याख्या गर्नु पर्यो। नेपालमा सरकारी आयको प्रमुख स्रोत कर आय हो, यसलाई कर राजस्व पनि भनिन्छ है। अब नेपालमा सरकारी आयको प्रमुख स्रोत चाहिँ के रहेछ? कर आय रहेछ र यसलाई चाहिँ कर राजस्व पनि भनिने रहेछ। नेपालको कुल सरकारी आयमा कर आयको सबैभन्दा ठुलो योगदान रहेको छ। आर्थिक वर्ष 2022-23 मा नेपाल सरकारको कुल कर आय रु 74,842 करोड रहेको थियो है, जुन कुल सरकारी आयको 81.16% हो है। अब नेपालको चाहिँ आर्थिक वर्ष 2022-23 मा चाहिँ नेपाल सरकारको चाहिँ कुल कर आय चाहिँ कति रहेछ? 74,842 करोड रहेछ, जुन चाहिँ कुल सरकारी आयको चाहिँ 81.16% हो है। हामीले चाहिँ तालिका अनुसार नै यहाँ चाहिँ व्याख्या गरेको हो। अब कर आयको बारेमा थोरै केही कुरा व्याख्या गरिसकेपछि नेपाल सरकारको कर आयलाई निम्न अनुसार तीन भागमा विभाजन गर्न सकिन्छ। एमा रहेको छ प्रत्यक्ष कर अथवा डाइरेक्ट ट्याक्सेस, यसको बारेमा तपाईँ सर आफै पढ्नु होला। बीमा रहेको छ अप्रत्यक्ष कर अथवा इन्डाइरेक्ट ट्याक्सेस, सीमा रहेको छ अन्य करहरू अथवा अदर ट्याक्सेस है। यो सर र तपाईँले एकपल्ट आफै पढ्नु होला है। अब त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ गैर कर आय अथवा नन ट्याक्स रेभिन्यू है। अब तपाईँले एकपटक त्यो तालिका चाहिँ आफ्नो कपीमा बनाउनु होला, त्यो अनुसार चाहिँ हेर्नु होला है। अब सानो बनाएर चाहिँ तालिका र यो हामीले यहाँ छलफल गर्ने चाहिँ एकैचोटि चाहिँ देखाउन चाहिँ सकिने भएन, त्यसैले है। अब गैर कर आय अथवा नन ट्याक्स रेभिन्यू भनेको चाहिँ के रहेछ भने चाहिँ गैर कर आयलाई गैर कर राजस्व पनि भनिन्छ। यस अन्तर्गत नेपाल सरकारको सम्पत्तिबाट प्राप्त हुने आयहरू जस्तै भाडा, लाभांश, रोयल्टी आदि, दण्ड, जरिवाना, जफत, अनुदान बाहेकका स्वैच्छिक हस्तान्तरणहरू वा सरकारले दिइने उपहारहरू, प्रशासनिक शुल्क, वस्तु तथा सेवाहरू जस्तै खानेपानी, सिँचाइ, शिक्षा, यातायात तथा सञ्चार आदिको बिक्रीबाट प्राप्त हुने आयहरू समावेश हुन्छन्। आर्थिक वर्ष 2022-23 मा नेपाल सरकारले गैर कर आयका स्रोतहरूबाट कुल रु 8,563.95 करोड आय प्राप्त गरेको थियो, जुन नेपाल सरकारको कुल आयको 9.29% हुन आउँछ है। अब सामान्य रूपमा गैर कर आय भनेको चाहिँ कस्तो रहेछ तपाईँले इक्जाम्पलको रूपबाट पनि बुझ्न सक्नुहुन्छ, जस्तै भाडा, लाभांश, रोयल्टी आदि, दण्ड, जरिवाना, जफत, अनुदान बाहेकका स्वैच्छिक हस्तान्तरणहरू, सरकारले दिने उपहारहरू, प्रशासनिक शुल्क, यिनीहरू चाहिँ हामीले गैर कर आयको रूपमा चाहिँ लिन सक्छौँ। नेपालको चाहिँ आर्थिक वर्ष 2022-23 मा चाहिँ गैर कर आयबाट चाहिँ कति प्राप्त भएको रहेछ भने चाहिँ कुल 8,563.95 करोड चाहिँ प्राप्त भएको रहेछ आयको रूपमा, जुन नेपाल सरकारको कुल आयको 9.29% चाहिँ हुन आउँछ है। यो चाहिँ तालिका अनुसार चाहिँ व्याख्या गरेको, सर एकपटकमा तालिका चाहिँ तपाईँले हेर्नुहोला। अब त्यसै गरी हामी नम्बर 3 मा हेरिहाल्यौँ। नम्बर 3 मा चाहिँ वैदेशिक अनुदान अथवा फरेन ग्रान्ट्स रहेको छ। वैदेशिक अनुदान पनि नेपाल सरकारको आयको एउटा महत्त्वपूर्ण स्रोत हो। नेपाल सरकारको बजेटमा यसको ठूलो हिस्सा रहेको छ। नेपालमा विदेशी मित्र राष्ट्र तथा दार्ती निकायहरूबाट अनुदान सहयोग प्राप्त भइरहेको छ। यस प्रकारको वैदेशिक सहयोग फिर्ता गर्नु पर्दैन। आर्थिक वर्ष 2022-23 मा नेपाल सरकारले रु 2,300.89 करोड वैदेशिक अनुदान प्राप्त गरेको थियो, जुन नेपाल सरकारको कुल आयको 2.50% हुन आउँछ है। अब फरेन ग्रान्ट्स अथवा वैदेशिक अनुदान भनेको चाहिँ कस्तो भने चाहिँ नेपाललाई अन्य निकायहरू अथवा अन्य देशहरूले चाहिँ आर्थिक सहयोग गर्छ भने चाहिँ त्यस्तोलाई हामीले वैदेशिक अनुदान अथवा फरेन ग्रान्ट्स भन्न सक्छौँ। अब आर्थिक वर्ष 2022-23 मा चाहिँ नेपाल सरकारको चाहिँ रु 2,300.89 करोड चाहिँ वैदेशिक अनुदान चाहिँ प्राप्त गरेको थियो, जुन नेपाल सरकारको कुल आयको 2.50% चाहिँ हुन आउँछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब वैदेशिक अनुदानको बारेमा लेखिसकेपछि चाहिँ नम्बर 4 मा रहेको छ नगद मौजदात, बेरुजु असुल र आन्तरिक ऋण लगानी फिर्ता, cash reserve, irregularities recovery and repayment of internal डेप्ट। नेपाल सरकारको नगद मौजदात, बेरुजु असुल र आन्तरिक ऋण लगानी फिर्ता पनि सरकारी आयका स्रोतहरू हुन्। आर्थिक वर्ष 2022-23 मा नेपाल सरकारले यस स्रोतबाट रु 6,511.66 करोड आय प्राप्त गरेको थियो, जुन नेपाल सरकारको कुल आयको 7.06% हुन आउँछ है। अब नेपाल सरकारको चाहिँ नगद मौजदात, बेरुजु असुल र आन्तरिक ऋण लगानी फिर्ता पनि एउटा सरकारी आयको स्रोतको रूपमा हामीले लिन सक्छौँ। आर्थिक वर्ष 2022-23 मा चाहिँ नेपाल सरकारले चाहिँ यस स्रोतबाट चाहिँ 6,511.66 करोड चाहिँ आय प्राप्त गरेको थियो, जुन नेपाल सरकारको चाहिँ कुल आयको 7.0% चाहिँ हुन आउँछ है। यो प्रश्न पनि 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। अहिलेको इक्जाममा झन् मलाई स्योर सोध्छ जस्तो लागिरहेको छ। सो तपाईँहरूले राम्रोसँग चाहिँ तयारी गर्नुहोला। नेपालको सन्दर्भमा सरकारी आयका स्रोतहरूलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ 8 अङ्कमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। अब चाहिँ हामी नेक्स्ट क्वेसनको बारेमा छलफल गर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणको व्याख्या गर्नुहोस् भनेको छ है। यो पनि 8 अङ्कमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ। उत्तर हेर्दा चाहिँ कुनै पनि देशका नागरिकहरूको सामाजिक तथा आर्थिक कल्याणका साथै शान्ति र सुरक्षा प्रदान गर्न र देशको समग्र विकासको निमित्त उक्त देशको सरकार र सरकारका विभिन्न निकायहरूले गर्ने खर्चले सरकारी खर्च भनिन्छ है। अब यहाँ चाहिँ मैले सरकारी खर्चको बारेमा पनि थोरै केही कुरा लेखिदिएको छु। जस्तै तपाईँले इक्जाममा प्रश्न कसरी पनि सोध्न सक्छ भने चाहिँ सरकारी खर्च भनेको नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणले व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। अब मैले यहाँ सरकारी खर्चको बारेमा पनि राखिदिएको छु है। सरकारी खर्चले सार्वजनिक खर्च पनि भनिन्छ। अब सरकारी खर्चले चाहिँ सार्वजनिक खर्च पनि भनिने रहेछ। नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण, classifications of government expenditure in reference to Nepal. आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारले कुल रु 1,86,030 करोड बराबरको सरकारी खर्च प्रस्तावित गरेको छ। नेपाल सरकारको खर्चलाई विभिन्न निम्न तीन भागमा विभाजन गरिएको छ। एकमा रहेको छ चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर, दुईमा रहेको छ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर, तिनमा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ है। अब नेपालले चाहिँ आर्थिक वर्ष 2081-82 का लागि चाहिँ यति करोड चाहिँ रकम चाहिँ बराबरको चाहिँ सरकारी खर्च प्रस्तावित गरेको रहेछ अथवा अगाडि लिएको रहेछ। अब नेपाल सरकारको खर्चले चाहिँ विभिन्न तीन भागमा चाहिँ विभाजन गर्न सकिने रहेछ। तीनवटा भाग चाहिँ चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था भइहाले। अब चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचरको बारेमा हामीले छलफल गरिहालौँ। नम्बर 1 मा रहेको छ चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर है। सरकारद्वारा विभिन्न सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको तलब, भत्ता, न्याय प्रशासन, शान्ति सुरक्षा, विभिन्न संवैधानिक अङ्गको लागि गरिने नियमित खर्च, घर भाडा, इन्धन आदिले चालु खर्च शीर्षक अन्तर्गत राखिन्छ। यो खर्च सरकारले नियमित रूपमा गर्नुपर्ने हुन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि चालु खर्च रु 1,14,066 करोड विनियोजन गरेको छ, जुन कुल खर्चको 61.31% हुन आउँछ है। अब चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर भनेको चाहिँ के रहेछ भने चाहिँ दैनिकी रूपमा खर्च गरिन्छ भने चाहिँ त्यस्तोलाई हामीले चालु खर्च भन्न सक्छौँ कि। जस्तै अब सरकारी कर्मचारीहरूले तलब दिनु पर्यो होइन, जस्तै प्रहरीहरूले तलब दिनु पर्यो, निजामती कर्मचारीहरूले तलब दिनु पर्यो, घर भाडा, इन्धन आदिले जस्तै त्यस्तो खर्चले चाहिँ हामीले चाहिँ चालु खर्च भन्न सक्छौँ। यो खर्च चाहिँ सरकारले नियमित रूपमा गर्नुपर्ने हुन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि चालु खर्च चाहिँ रु 1,14,066 करोड विनियोजन गरेको छ अथवा छुट्याएको छ, जुन कुल खर्चको 61.31% चाहिँ हुन आउँछ है। अब नेपाल सरकारका चालु खर्चका विभिन्न शीर्षकहरू निम्न छन् है। अब शीर्षकहरूको बारेमा पनि थोरै तपाईँहरूले केही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ है। नम्बर 1 मा रहेको छ संवैधानिक अङ्गहरू अथवा कन्स्टिट्युसनल अर्गन चाहिँ। अब यो कुरामा चाहिँ खर्च हुन्छ भन्ने सिम्पल रूपमा यसरी बुझ्न सक्नुहुन्छ तपाईँले, यो भित्र चाहिँ आफै पढ्नु होला है। नम्बर 2 मा रहेको छ सामान्य प्रशासन अथवा जेनरल एडमिनिस्ट्रेसन्स। नम्बर 3 मा रहेको छ राजस्व तथा आर्थिक प्रशासन revenue and economic administration. Number 4 मा रहेको छ आर्थिक प्रशासन र योजना अथवा economic administration and planning. Number 5 मा रहेको छ न्याय प्रशासन अथवा जुडिसियल एडमिनिस्ट्रेसन्स। नम्बर 6 मा रहेको छ वैदेशिक सेवा अथवा फरेन सर्भिसेस है। तपाईँको बुकमा चाहिँ 11वटा शीर्षक चाहिँ दिएको थियो, 11वटा शीर्षक चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्न, 6वटा मात्रै मैले यहाँ राखिदिएको छु, किनभने चाहिँ हामीले फेरि यता पुँजीगत खर्चको पनि शीर्षक चाहिँ लेख्नुपर्ने हुन्छ है। नम्बर 2 मा रहेको छ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर। पुँजीगत खर्च अन्तर्गत सरकारले पुँजीगत पूर्वाधारहरूको विकासका लागि गर्ने खर्च पर्छन्। पुँजीगत खर्चले विकास खर्च पनि भनिन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि अनुमानित पुँजी खर्च रु 35,235 करोड विनियोजन गरेको छ, जुन कुल अनुमानित खर्चको 18.94% हुन आउँछ है। अब पुँजीगत खर्च भनेको चाहिँ कस्तो भने चाहिँ सरकारले चाहिँ यदि विकासको कार्यमा चाहिँ खर्च गर्छन् चाहिँ त्यस्तोले पुँजीगत खर्च भन्न सक्छ। तपाईँहरूले म एउटा सिम्पल इक्जाम्पलको रूपबाट चाहिँ चालु खर्च र पुँजीगत खर्चको बारेमा चाहिँ क्लियर पार्छु। जस्तै कुनै पनि एउटा सरकारी भवन बनाउन लागि छ भने चाहिँ त्यो सरकारी भवन बनाउँदा चाहिँ लाग्ने खर्चले चाहिँ हामीले पुँजीगत खर्च भन्न सक्छौँ। अनि त्यो सरकारी भवन बनाइसकेपछि त्यहाँ काम गर्दा सरकारी कर्मचारी त हुनु पर्यो नि त, सरकारी कर्मचारीहरूको तलब दिइन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ चालु खर्च भन्न सक्छौँ कि। विकासको कार्यमा गर्ने खर्चले चाहिँ पुँजीगत खर्च अनि दैनिक खर्चले चाहिँ हामीले चालु खर्च भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब यसको पनि केही शीर्षक रहेको छ। नम्बर 1 मा रहेको छ संवैधानिक अङ्गहरू अथवा कन्स्टिट्युसनल अर्गन चाहिँ। अब माथिको शीर्षक र यो शीर्षक चाहिँ मिल्छ क्या। अब माथि चाहिँ दैनिक रूपमा खर्च हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ त्यही खर्चले चाहिँ विकासको रूपमा चाहिँ खर्च गरिन्छ भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ पुँजीगत खर्च भनेर बुझ्न सक्छौँ। यो सर आफै पढ्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ।
नम्बर 2 मा रहेको छ सामान्य प्रशासन अथवा जेनरल एडमिनिस्ट्रेसन। नम्बर 3 मा रहेको छ राजस्व तथा आर्थिक प्रशासन revenue and economic administration. Number 4 मा रहेको छ आर्थिक प्रशासन र योजना अथवा economic administration and planning. Number 5 मा रहेको छ न्याय प्रशासन अथवा जुडिसियल एडमिनिस्ट्रेसन। नम्बर 6 मा रहेको छ वैदेशिक सेवाहरू अथवा फरेन सर्भिसेस है। यो छवटा शीर्षक पनि तपाईले लेख्नु पर्यो। अब त्यसै गरी नम्बर 3 मा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ। वित्तीय व्यवस्था अन्तर्गत सरकारले आन्तरिक तथा बाह्य ऋणको साव तथा ब्याज भुक्तानी, सार्वजनिक संस्थाहरूमा गरिने ऋण लगानी, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू समावेश हुन्छन्। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि वित्तीय व्यवस्था अन्तर्गत अनुमानित रु 36,728 करोड विनियोजन गरेको छ, जुन कुल अनुमानित खर्चको 19.74% हुन आउँछ है। अब वित्तीय व्यवस्था अन्तर्गत चाहिँ सरकारले आन्तरिक तथा बाह्य ऋणको साव तथा ब्याज तिर्नु पर्यो, भुक्तानी गर्नु परेन। सार्वजनिक संस्थानहरूमा गर्ने ऋण लगानी भयो, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू चाहिँ समावेश हुने रहेछन्। अब नेपाल सरकारले चाहिँ आर्थिक वर्ष 2081-82 का लागि चाहिँ वित्तीय व्यवस्था अन्तर्गत चाहिँ अनुमानित रु 36,728 करोड चाहिँ विनियोजन गरेको छ अथवा छुट्याएको छ, जुन कुल अनुमानित खर्चको 19.74% चाहिँ हुन आउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। टक्क यसरी चाहिँ 8 अङ्कमा चाहिँ यसरी लेख्नुभयो भने चाहिँ तपाईँले 8 अङ्क सजिलै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। 8 अङ्कमा पनि यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ है। 8 अङ्कको लागि चाहिँ राम्रोसँग तयारी गर्नुहोला। अब चाहिँ हामी नेक्स्ट क्वेसनको बारेमा चाहिँ छलफल गर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 9 रहेको छ। क्वेसन नम्बर 9 मा चाहिँ नेपालको व्यापार घाटा घटाउने के के उपायहरू छन्, आफ्नो सल्लाह दिनुहोस् भनेको छ। एन्सर हेर्दा चाहिँ नेपालमा निर्यात वृद्धि गर्ने र व्यापार घाटा घटाउने उपाय निम्नअनुसार उल्लेख गरिएको छ। अब तपाईँले क्वेसनले चाहिँ कसरी पनि सोध्न सक्छ भने चाहिँ नेपालमा निर्यात वृद्धि गर्ने उपायहरू के के छन् पनि भन्न सक्यो कि एउटै कुरा त सोधेको नि यहाँ, यसरी चाहिँ क्वेसन चाहिँ घुमाइदिन सक्छ। त्यति बेला चाहिँ तपाईँ अलिकति टाठो चाहिँ हुनु पर्यो है। अब यसको उत्तर हेर्दा चाहिँ यस्तो खालको प्रश्नमा चाहिँ तपाईँले चाहिँ उत्तर लेख्दा चाहिँ तपाईँसँग चाहिँ फ्री राइटिङ स्किल चाहिँ हुनु पर्यो है। यो बुँदाहरू चाहिँ सम्झिनु पर्यो। अनि तपाईँले लाइन बाई लाइन घोकेर त काम छैन, तपाईँले टक्कै बुँदा सम्झिने, बुँदा सम्झेपछि आफै मिलाएर लेख्न सक्ने तपाईँसँग क्षमता हुनुपर्नेछ। अब लाइन बाई लाइन चाहिँ म यहाँ चाहिँ पढ्दिनँ है। अब नम्बर 1 मा रहेको छ तीव्र औद्योगिकरण अथवा ऱ्यापिड इन्डस्ट्रियलाइजेसन है। अब तीव्र औद्योगिकरण गरियो भने चाहिँ नेपालमा चाहिँ व्यापार घाटा चाहिँ कम गर्न सकिन्छ। अब त्यसै गरी नम्बर 2 मा रहेको छ उच्च गुणस्तरका वस्तुहरूको उत्पादन अथवा production of high quality goods. अब नेपालमा चाहिँ उत्पादन हुने वस्तुहरूको चाहिँ गुणस्तर चाहिँ एकदमै न्यून रहेको छ। यदि उच्च गुणस्तरका वस्तुहरूको चाहिँ उत्पादन गर्न सकियो भने चाहिँ हामीले चाहिँ नेपालमा व्यापार घाटालाई चाहिँ कम गर्न सक्छौँ। त्यसै गरी नम्बर 3 मा रहेको छ उपयुक्त व्यापार नीतिको तर्जुमा अथवा formulation of proper trade policy. नेपालमा चाहिँ व्यापार नीति चाहिँ यो एकै किसिमको चाहिँ भएन क्या, समय समयमा चाहिँ चेन्जेस भयो, जसले गर्दा चाहिँ नेपालमा चाहिँ व्यापार घाटा चाहिँ बेहोरिरहेको छ। अब उपयुक्त व्यापार नीतिको चाहिँ तर्जुमा गरियो भने चाहिँ व्यापार घाटाले चाहिँ कम गर्न चाहिँ सकिन्छ है नेपालमा। अब त्यसै गरी 4 नम्बरमा रहेको छ उत्पादन लागत घटाउने अथवा रिड्युसिङ कस्ट अफ प्रोडक्सन है। अब नेपालमा जति पनि वस्तु उत्पादन भएको छ नि त्यो वस्तुको लागत चाहिँ एकदमै धेरै बढिरहेको छ कि, जसले गर्दा चाहिँ वस्तुको मूल्य चाहिँ एकदमै धेरै बढिराखेको छ, जसले गर्दा चाहिँ नेपालमा चाहिँ व्यापार घाटाको चाहिँ समस्या भोगिराखेको छ। यदि उत्पादन लागत चाहिँ हामीले घटाउन सक्यो भने चाहिँ नेपालले चाहिँ व्यापार घाटाको समस्या चाहिँ समाधान चाहिँ गर्न सक्छ है। अब नम्बर 5 मा रहेको छ प्रचार प्रसार र विज्ञापन अथवा पब्लिसिटी एन्ड एडभर्टाइजमेन्ट है। अब अहिलेको आधुनिक युग भनेको चाहिँ प्रचार प्रसार र विज्ञापनको युग हो कि। अब नेपालमा उत्पादन भएका वस्तुहरू चाहिँ राम्रोसँग चाहिँ प्रचार प्रसार भएका छैनन्। यदि विश्वव्यापी रूपमा चाहिँ राम्रोसँग प्रचार प्रसार गर्न सकियो भने चाहिँ नेपालले चाहिँ व्यापार घाटाले चाहिँ सजिलै रूपमा चाहिँ कम चाहिँ गर्न सक्छ है। त्यसै गरी नम्बर 6 मा रहेको छ व्यापार विविधीकरण अथवा डाइभर्सिफिकेसन अफ ट्रेड है। अब नेपालले चाहिँ व्यापारलाई चाहिँ विविधीकरण गर्न सकेको छैन अथवा विभिन्न देशहरूमा चाहिँ आफ्नो व्यापार चाहिँ फस्टाउन सकेको छैन अथवा बढाउन सकेको छैन क्या, जसले गर्दा चाहिँ नेपालले चाहिँ व्यापार घाटा चाहिँ बेहोरिरहेको छ। यदि हामीले चाहिँ व्यापारले चाहिँ विविधीकरण गर्न सक्यो भने चाहिँ नेपालले चाहिँ व्यापार घाटा चाहिँ सजिलै रूपमा चाहिँ कम गर्न चाहिँ सक्छ। त्यसै गरी नम्बर 7 मा रहेको छ कृषि र जलविद्युतको विकास अथवा development of agriculture and hydro electricity. अब कृषि र जलविद्युतको विकास गर्न सकियो भने चाहिँ व्यापार घाटालाई कम गर्न सकिन्छ। अब त्यसै गरी 8 मा रहेको छ उत्पादन वृद्धि अथवा इन्क्रिज इन प्रोडक्सन। नेपालमा चाहिँ व्यापार घाटालाई चाहिँ कम गर्नु छ भने चाहिँ उत्पादनमा वृद्धि गर्नु पनि एकदम धेरै जरुरत रहेको छ है। अब टक्कै 8 अङ्कमा सोध्यो भने चाहिँ यसरी 8वटा बुँदा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ तपाईँले 8 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको क्वेसनमा चाहिँ तपाईँको फ्री राइटिङ स्किल हुनु पर्यो, मैले अघि पनि भनिहालेँ। अब चाहिँ हामी नेक्स्ट क्वेसन चाहिँ हेर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 10 रहेको छ स्वतन्त्र व्यापार भनेको के हो, यसका फाइदाहरू र बेफाइदाहरू व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर हेर्दा चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भन्नाले अन्तर्राष्ट्रिय व्यापारको त्यो नीति हो जस अन्तर्गत वस्तु तथा सेवाको आयात निर्यात कुनै अवरोध बिना स्वतन्त्र रूपमा सञ्चालित हुन्छ है। अब सामान्य रूपमा तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको चाहिँ एउटा नीति हो होइन, जस अन्तर्गत चाहिँ वस्तु तथा सेवाको चाहिँ आयात निर्यात गर्दा चाहिँ त्यहाँ चाहिँ कुनै पनि अवरोध चाहिँ हुन्न कुनै पनि बाधा अडचन चाहिँ आउन्न भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ स्वतन्त्र व्यापार चाहिँ भन्न सक्छौँ कि। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने चाहिँ इन्डिया चाइनाबाट चाहिँ नेपालमा चाहिँ सामान आयात निर्यात गरिन्छ, त्यहाँ सरकारले चाहिँ कुनै रोकथोक लगाउन्न भने चाहिँ त्यस्तोले नै तपाईँले चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भनेर बुझ्न सक्नुहुन्छ क्या। क्लियर हुनु भइसक्यो नि। स्वतन्त्र व्यापारका फाइदाहरू अथवा स्वतन्त्र व्यापारका पक्षमा तर्कहरू है। अब तपाईँले इक्जाममा स्वतन्त्र व्यापारका फाइदाहरू भने पनि स्वतन्त्र व्यापारका पक्षमा तर्कहरू भने पनि जे भने पनि यही कुराहरू चाहिँ लेख्नु पर्यो। अब लाइन बाई लाइन चाहिँ तपाईँले एकपटक आफै सर पढ्नु होला है। नम्बर फर्स्टमा रहेको छ विशिष्टीकरणको फाइदा अथवा बेनिफिट अफ स्पेसलाइजेसन। नम्बर सेकेन्डमा रहेको छ अन्तर्राष्ट्रिय उपभोक्ताहरूलाई फाइदा अथवा benefit to international consumers. Number थ्रीमा रहेको छ बजार विस्तार अथवा एक्सपेन्सन अफ मार्केट। नम्बर फोरमा रहेको छ सस्तो मूल्य अथवा चिपर प्राइस है। अब त्यसै गरी हामी स्वतन्त्र व्यापारका बेफाइदाहरू अथवा स्वतन्त्र व्यापारका विपक्षमा तर्कहरूको बारेमा छलफल गरौँ। नम्बर फर्स्टमा रहेको छ प्राकृतिक स्रोतको समाप्ति अथवा exhaustion of natural resources. Number सेकेन्डमा रहेको छ स्वदेशी उद्योगहरूमा प्रतिकूल असर अथवा adverse effect on domestic industries. Number थ्रीमा रहेको छ आर्थिक निर्भरता अथवा इकोनोमिक डिपेन्डेन्सी। नम्बर फोरमा रहेको छ स्वास्थ्यको लागि हानिकारक वस्तुहरूको आयात अथवा इम्पोर्ट अफ हार्मफुल गुड्स है। यो चाहिँ हामीले स्वतन्त्र व्यापारको बेफाइदा अथवा विपक्षको तर्क चाहिँ लिन सक्छौँ। 8 अङ्कमा चाहिँ यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, तपाईँले राम्रोसँग तयारी गर्नुहोला। लाइन बाई लाइन चाहिँ म गएको छुइनँ किनभने चाहिँ यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु। केही डाउट लागेपछि चाहिँ प्ले लिस्टमा गएर चाहिँ तपाईँले एकपल्ट भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामी नेक्स्ट क्वेसनको बारेमा चाहिँ छलफल गर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 11 रहेको छ, असल कर प्रणाली भनेको के हो, असल कर प्रणालीका गुणहरू व्याख्या गर्नुहोस् भनेको छ। अब एन्सर हेर्दा चाहिँ दिगो रूपमा सरकारी आय वृद्धि गर्न, अर्थतन्त्रको दिगो वृद्धिसँग स्थिरता कायम गर्ने र समाजमा आय र धनको समान वितरण गर्ने कर प्रणाली असल कर प्रणाली हो है। अब दिगो रूपमा चाहिँ सरकारी आयले चाहिँ वृद्धि गर्ने, गभर्मेन्ट रेभेन्यूले चाहिँ बढाउनु पर्यो, अर्थतन्त्रको चाहिँ दिगो वृद्धिसँग चाहिँ स्थिरता चाहिँ कायम गर्नु पर्यो, समाजमा चाहिँ आय र धनको चाहिँ समान वितरण चाहिँ गर्ने कर प्रणालीले चाहिँ हामीले असल कर प्रणाली भन्न सक्छौँ। अब असल कर प्रणालीका गुणहरू यस प्रकार छन्। नम्बर फर्स्टमा रहेको छ समानताको सिद्धान्त अथवा क्यानन अफ इक्वालिटी। नम्बर सेकेन्डमा रहेको छ निश्चितताको सिद्धान्त अथवा क्यानन अफ सर्टेनिटी। नम्बर थर्डमा रहेको छ सुविधाको सिद्धान्त अथवा क्यानन अफ कन्भिनियन्स। नम्बर फोरमा रहेको छ मितव्ययिताको सिद्धान्त अथवा क्यानन अफ इकोनोमी। नम्बर फाइभमा रहेको छ उत्पादकत्वको सिद्धान्त अथवा क्यानन अफ प्रोडक्टिभिटी। नम्बर सिक्समा रहेको छ सरलताको सिद्धान्त अथवा क्यानन अफ सिम्प्लिसिटी। नम्बर सेभेनमा रहेको छ विविधताको सिद्धान्त अथवा क्यानन अफ डाइभर्सिटी है। टक्क हामीले चाहिँ असल कर प्रणाली भनेको के हो र यसरी 7वटा गुणहरू चाहिँ लेख्यौँ भने चाहिँ 8 अङ्क चाहिँ सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ। अब लाइन बाई लाइन पढ्ने जिम्मा चाहिँ तपाईँहरूको भयो। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेरेर नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 12 रहेको छ। क्वेसन नम्बर 12 मा चाहिँ नेपालको वैदेशिक व्यापारका समस्याहरू व्याख्या गर्नुहोस् भनेको छ। 8 अङ्कमा चाहिँ यो प्रश्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। नेपालको वैदेशिक व्यापारको मुख्य समस्याहरू निम्नअनुसार व्याख्या गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ भूपरिवेष्टितता अथवा ल्यान्ड लकनेस। क्या नेपालमा चाहिँ समुद्र मार्ग छैन अथवा नेपालमा समुद्र नभएकोले चाहिँ नेपालले चाहिँ वैदेशिक व्यापारमा चाहिँ समस्या चाहिँ भोगिराखेको छ। अब त्यसै गरी नम्बर 2 मा रहेको छ न्यून निर्यात र उच्च आयात है। अब नेपालमा चाहिँ एक्सपोर्ट चाहिँ एकदमै धेरै लो रहेको छ र इम्पोर्ट चाहिँ एकदमै धेरै हाई रहेको छ कि। अब एक्सपोर्ट अथवा निर्यात भने चाहिँ के हो भने चाहिँ नेपालबाट चाहिँ इन्डिया चाइनातिर सामान पठाइन्छ भने चाहिँ हामीले एक्सपोर्ट अथवा निर्यात भन्न सक्छौँ। अनि इन्डिया चाइनाबाट चाहिँ नेपालमा सामान ल्याइन्छ भने चाहिँ इम्पोर्ट अथवा हामीले चाहिँ आयात भन्न सक्छौँ कि। अब नेपालमा चाहिँ न्यून निर्यात र उच्च आयातको कारणले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ। त्यसै गरी नम्बर 3 मा रहेको छ न्यून गुणस्तरका वस्तुहरूको उत्पादन अथवा production of low quality goods चाहिँ। अब नेपालमा उत्पादन हुने वस्तुहरूको गुणस्तर चाहिँ एकदमै न्यून रहेको छ, जसले गर्दा चाहिँ नेपालमा चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ है। अब त्यसै गरी 4 नम्बरमा रहेको छ अनुपयुक्त व्यापार नीति अथवा इम्प्रपर ट्रेड पोलिसी। 5 नम्बरमा रहेको छ उच्च उत्पादन लागत अथवा high cost of production. 6 नम्बरमा रहेको छ प्रचार प्रसार र विज्ञापनको अभाव अथवा lack of publicity and advertisement. Number 7 मा रहेको छ मन्द औद्योगिक विकास अथवा स्लो इन्डस्ट्रियल डेभलपमेन्ट। नम्बर 8 मा रहेको छ व्यापार विविधीकरणको अभाव अथवा ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन है। यो चाहिँ नेपालको वैदेशिक व्यापारको समस्या भयो। 8वटा बुँदा चाहिँ तपाईँले इक्जाममा चाहिँ 8 अङ्कमा यसरी टक्क लेख्नुभयो भने चाहिँ सजिलो रूपमा चाहिँ 8 अङ्क चाहिँ पाउन सक्नुहुनेछ। यस्तो खालको प्रश्न सोध्यो भने चाहिँ तपाईँसँग चाहिँ फ्री राइटिङ स्किल चाहिँ हुनुपर्छ। यहाँ घोकेर चाहिँ काम नै छैन, बुँदाहरू चाहिँ तपाईँले सम्झिनु पर्यो, टक्क आफै लेख्न सक्ने क्षमता चाहिँ तपाईँहरूसँग हुनु पर्यो। अब चाहिँ हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 13 मा चाहिँ छलफल गर्नेछौँ। क्वेसन नम्बर 13 मा हेर्दा चाहिँ नेपालमा वैदेशिक रोजगारीका फाइदा र बेफाइदाहरू चर्चा गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ कुनै एक देशको नागरिक आय आर्जनको उद्देश्यले अर्को देशमा गएर काम गर्दछ भने यसलाई वैदेशिक रोजगारी भनिन्छ है। अब मैले यहाँ वैदेशिक रोजगारी भनेको के हो त्यसको बारेमा पनि थोरै केही कुरा राखिदिएको छु। जस्तै तपाईँले इक्जाममा चाहिँ वैदेशिक रोजगारी भनेको के, नेपालमा वैदेशिक रोजगारीका फाइदा र बेफाइदा चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। त्यति बेला वैदेशिक रोजगारीको बारेमा टक्क यसरी लेख्नु पर्यो। अब वैदेशिक रोजगारीका फाइदाहरूको बारेमा हेरिहाल्यो। Advantages of foreign employment.
वैदेशिक रोजगारीका फाइदाहरू वा महत्त्वहरू वा भूमिकाहरू यस प्रकार छन्। नम्बर फर्स्टमा रहेको छ बेरोजगारी समस्या समाधान गर्न अथवा to solve problem of unemployment. Number सेकेन्डमा रहेको छ विप्रेषण आम्दानी अथवा रेमिट्यान्स इन्कम। नम्बर थर्डमा रहेको छ जीवनस्तरमा सुधार अथवा increase standard of living. Number फोरमा रहेको छ गरिबी न्यूनीकरण अथवा पोभर्टी रिडक्सन है। अब यस्तो खालको क्वेसनमा पनि तपाईँले बुँदा सम्झेर आफै लेख्न सक्ने क्षमता हुनुपर्नेछ। अब त्यसै गरी वैदेशिक रोजगारीका बेफाइदाहरू अथवा डिसएडभान्टेजेस अफ फरेन इम्प्लोइमेन्ट। वैदेशिक रोजगारीका बेफाइदाहरू यस प्रकार छन्। नम्बर फर्स्टमा रहेको छ स्वदेशमा जनशक्तिको कमी अथवा shortage of manpower in the country. Number सेकेन्डमा रहेको छ प्रतिभा पलायन अथवा ब्रेन ड्रेन। नम्बर थ्रीमा रहेको छ परनिर्भरताको सिर्जना अथवा क्रिएट्स इन्डिपेन्डेन्सी। नम्बर फोरमा रहेको छ मानव लागत अथवा ह्युमन कस्ट है। इक्जाममा चाहिँ यस्तो खालको क्वेसन पनि बारम्बार सोधेको छ। यस्तो खालको क्वेसन पनि तपाईँले राम्रोसँग चाहिँ तयारी गर्नुहोला है। अब चाहिँ हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 14 को बारेमा चाहिँ छलफल गर्नेछौँ। क्वेसन नम्बर 14 मा हेर्दा चाहिँ संयुक्त राष्ट्रसङ्घका दिगो विकासका 17वटा लक्ष्यहरूको सूची बनाउनुहोस् भनेर हामीले क्वेसनले सोधेको छ। उत्तर हेर्दा चाहिँ संयुक्त राष्ट्रसङ्घका दिगो विकासका 17 लक्ष्य निम्नअनुसार रहेका छन्। नम्बर 1 मा रहेको छ गरिबीको अन्त्य अथवा नो पोभर्टी। नम्बर 2 मा रहेको छ भोकमरीको अन्त्य अथवा जिरो हङ्गर। नम्बर 3 मा रहेको छ सुस्वास्थ्य तथा समृद्धि जीवन अथवा good health and wellbeing. Number 4 मा रहेको छ गुणस्तरीय शिक्षा अथवा क्वालिटी एजुकेसन। 5 नम्बरमा रहेको छ लैङ्गिक समानता अथवा जेन्डर इक्वालिटी। 6 नम्बरमा रहेको छ स्वच्छ पिउने पानी तथा सरसफाइ अथवा clean water and sanitation. Number 7 मा रहेको छ किफायती र स्वच्छ ऊर्जा अथवा affordable and clean energy. Number 8 मा रहेको छ मर्यादित काम र आर्थिक वृद्धि अथवा decent work and economic growth. Number 9 मा रहेको छ उद्योग, नवीन खोज र पूर्वाधार industry, innovation and infrastructure. Number 10 मा रहेको छ असमानता न्यूनीकरण अथवा रिड्युस इनइक्वालिटिज। नम्बर 11 मा रहेको छ दिगो सहर र समुदाय sustainable cities and communities. Number 12 मा रहेको छ दिगो उपभोग तथा उत्पादन sustainable consumption and production. Number 13 मा रहेको छ जलवायुमा पहल अथवा क्लाइमेट एक्सन। नम्बर 14 मा रहेको छ जलमुनिको जीवन अथवा लाइफ बिलो वाटर। नम्बर 15 मा रहेको छ जमिनमाथिको जीवन अथवा लाइफ अन ल्यान्ड। नम्बर 16 मा रहेको छ शान्ति, न्याय र सक्षम निकायहरू अथवा peace, justice and strong institution. Number 17 मा रहेको छ लक्ष्य प्राप्तिका लागि साझेदारी अथवा पार्टनरसिप फर the goals है। अब तपाईँले यसरी 17वटा लक्ष्य चाहिँ सूची गर्न भन्यो भने चाहिँ 17वटा लक्ष्य चाहिँ सूची गर्नुहोला। अनि एक दुईवटा लक्ष्य चाहिँ केही व्याख्या पनि गर्नुपर्छ है। 8 अङ्कमा सोधेको छ नि त प्रश्न है। यस्तो खालको क्वेसन त अब इक्जाममा चाहिँ सोधेको त छैन, तर सोध्ने चान्स चाहिँ छ है। अब सोध्दिनँ भन्ने त हुन्न नि त। अब चाहिँ हामी लङ क्वेसनको लास्ट क्वेसनमा हेर्नेछौँ। क्वेसन नम्बर 15, नेपालको वैदेशिक व्यापारको वृद्धि, प्रवृत्ति र दिशा छलफल गर्नुहोस् भनेको छ है। अब यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, बारम्बार चाहिँ इक्जाममा सोधेको छ, तर यो क्वेसनको एन्सर लेख्न चाहिँ हामीले एकदमै धेरै गाह्रो हुन्छ के। अब म चाहिँ तपाईँहरूलाई एउटा टेक्निक चाहिँ सिकाइदिन्छु है। अब नेपालको वैदेशिक व्यापारको वृद्धि अथवा growth of Nepalese foreign trade है। अब सुरुमा त नेप्लिज फरेन ट्रेडको बारेमा केही कुरा लेख्नु पर्यो, त्यसपछि चाहिँ यहाँ तालिका रहेको छ कि यो तालिका सम्झिन त अब एकदमै धेरै गाह्रो हुन्छ नि त। अब यस्तो खालको क्वेसन आएपछि इक्जाममा के गर्ने म एकैछिनमा भन्छु। अब यो तालिका लेख्नु पर्यो, तालिका लेखेपछि यो तालिकालाई व्याख्या गर्नु पर्यो। अब त्यसै गरी फेरि नेपालको वैदेशिक व्यापारको दिशा अथवा direction of foreign trade of Nepal. अब सुरुमा नेपालको वैदेशिक व्यापारको दिशाको बारेमा थोरै केही कुरा लेख्नु पर्यो, त्यसपछि एउटा यो तालिका बनाउनु पर्यो, तालिकाले चाहिँ व्याख्या गर्नु पर्यो। तालिका कसरी सम्झिने भनेर तपाईँले चाहिँ दिमागमा चाहिँ केही कुरा चाहिँ आउन सक्छ है। अब यस्तो खालको क्वेसन चाहिँ यदि इक्जाममा सोध्यो भने चाहिँ तपाईँले चाहिँ जहिले पनि अर्को क्वेसनमा सोध्छ, क्वेसन नम्बर 22 मा सोध्छ, क्वेसन नम्बर 22 अथवा 21 मा सोध्ने गर्छ। क्वेसन नम्बर 22 अथवा 21 मा चाहिँ जहिले पनि अर्को क्वेसन चाहिँ आउने गर्छ है। अब यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ तपाईँले यस्तो खालको क्वेसनलाई इक्जाममा सल्भ गर्ने नै होइन है। अब तपाईँ अलिक खतरा हुनुहुन्छ, तालिका सम्झिन सक्नुहुन्छ भने त केही भन्दिनँ म होइन, तालिका सम्झिनु होला, आफै व्याख्या गर्नु होला। तर यस्तो खालको क्वेसन इक्जाममा सोध्यो भने जहिले पनि अर्को क्वेसनमा सोध्छ, यो क्वेसन नगरेर अर्को क्वेसन चाहिँ तपाईँले चाहिँ सल्भ गर्नु होला है। अब तपाईँहरूले चाहिँ यो क्वेसन सजिलो लाग्छ, अब तपाईँले पुरै जान्नुभएको छ, तालिका पनि सम्झिन सक्नुहुन्छ भने त गर्नु होला, मैले तपाईँहरूले चाहिँ केही भनेन है। अब यस्तो खालको क्वेसन फेरि एकदमै धेरै इम्पोर्टेन्ट पनि फेरि एकदमै धेरै इम्पोर्टेन्ट छ, इक्जाममा चाहिँ बारम्बार सोधेको छ होइन। अब टक्क तपाईँले चाहिँ यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ अर्को क्वेसनवाला गर्नु होला, मेरो सुझाव चाहिँ त्यही रहेको छ। सो हामीले नेपाली माध्यमको विद्यार्थीको लागि पनि 100वटा क्वेसन चाहिँ समाधानसहित चाहिँ छलफल गरिसक्यौँ है। यो 100वटा क्वेसन तपाईँहरूले राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा चाहिँ यो 100वटा क्वेसनबाट सब क्वेसन जस्तै पेपर नै यहीबाट आउन सक्छ क्या, मैले त्यो अनुसार रिसर्च गरेर बनाएको हो। अब तपाईँले चाहिँ अब यो चाहिँ राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ पास चाहिँ मजाले हुन सक्नुहुन्छ, फेल त तपाईँ हुँदै हुनुहुन्न राम्रोसँग जान्नुभयो भने होइन। अनि यदि तपाईँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूको लागि भिडियो बनाइदिइसकेको छु। इङ्ग्लिस मिडियमको लागि पनि मैले 100वटा क्वेसन भ्याइसकेँ र नेपाली मिडियमको लागि पनि मैले 100वटा क्वेसन चाहिँ भ्याइसकेँ है। सो तपाईँहरूले चाहिँ मेरो कन्टेन्ट चाहिँ यदि मन परिराखेको छ भने चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु चाहिँ इक्जाम ओरिएन्टेड भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।